स्टाइल भन्ने हामी सेक्सनमा आइपुगेका रहेछौँ। स्टाइल यहाँनिर छ। स्टाइलमा normal style, then heading 1 2 3 भन्ने रहेछ है। यिनीहरू कसरी युज गर्ने हेरौँ। अब यो स्टाइलमा यो 4 अहिले नम्बर चाहिँ हटाउँ अहिलेको लागि। यसो स्टाइललाई सेलेक्ट गरेँ यहाँनिर यो हेडिङलाई नै, अनि स्टाइलको यतापट्टिबाट है योमा क्लिक गर्ने, यसलाई टाइटलमा राख्ने कि यता हेर्नुहोस् त, यता यता है, अन्य अन्य कलर पोजिसनमा राख्ने कि हेडिङ 1मा राख्ने, heading 2, heading 3, heading 4, heading 5, heading 9 सम्मको लेभल हुन्छ। अप्लाई गर्न मिल्ने चाहिँ हेडिङ 3 सम्म मात्रै। यता हेर्ने है, यता यता हेर्नुहोस्, सब टाइटलमा राख्ने केमा राख्ने भन्ने कुराहरू छ। यस्तो किसिमको स्टाइल जस्तो यहाँनिर टाइटलमा राख्नुहुन्छ भने यो अन्डरलाइन सहित आफै आउँदो रहेछ, यस्तो स्टाइल पनि हुँदो रहेछ है। अब या त यसमा अलरेडी पनि बनाउँछ, यो स्टाइल प्रयोग गर्न सक्छौँ या हामीले आफ्नै किसिमको स्टाइल दिन सक्छौँ। यो के का लागि युज गरिन्छ भने नि, तपाईँहरूको यो टपिकलाई चेन्ज गर्नु छ यिनीहरूलाई भने कलर सलर यहाँबाट फन्टहरू यहाँ चेन्ज गर्नु पर्यो, अनि प्याराग्राफको सेटिङ यहाँबाट गर्नु पर्यो हो। यो फन्ट डायलग बक्सका केही मेजर अप्सन र प्याराग्राफको केही मेजर अप्सनलाई दुईटै हामी एकसाथ प्रयोग गर्न सक्छौँ स्टाइलबाट है। एक एक गरेर यहाँ कलर सलर चेन्ज गर्दैन ल, स्टाइल लगाउँछु अनि हाम्रो स्टाइल यहाँ जोडिन आउँछ, अनि त्यसपछि त्यो माथि चाहिँ पुग्छ, त्यसमा क्लिक गरे पुग्छ। सेलेक्ट this word, then यसमा क्लिक गर्नुहोस्, अनि तपाईँहरूलाई यहाँनिरबाट यो यसमा आउने save selection as new quick style भन्ने छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि स्टाइलको नाम दिने, स्टाइलको नाम भनेको यहाँनिर तपाईँको नाम के नामले डिस्प्ले हुने, जस्तो AABBCC भन्ने छ, त्यसको तल नर्मल लेखेको छ हो यहाँ नर्मल नामले आएको छ, यहाँ नो स्पेसिङ नाम आएको छ, AABBCC भन्ने छ, त्यसको तल मुनि हेडिङ 1 आएको छ, हेडिङ 1 हो। यस्तै प्रकारले यहाँ तलपट्टि सानो अक्षरमा नाम देखाएको छ, यो नाममा तपाईँको के नाम राख्ने भनेर यहाँनिर देखाएको छ। टपिक नै हाम्रो स्टाइल भएको हुनाले बाई डिफल्ट स्टाइल 1 2 3 एवं प्रकारले आउँछ है। अब यसमा तपाईँहरूले है यहाँनिर हेर्नुहोस् त, my new style यसरी दिन सक्नुहुन्छ कुनै पनि एउटा वर्ड। अनि यहाँनिर मोडिफाईमा क्लिक गर्ने, मोडिफाईमा क्लिक गरिसकेपछि तपाईँहरूलाई यस्तो किसिमको आउँछ, कुन फन्टमा लेख्ने स्टाइल भन्ने है। मानिलिउँ यसलाई मैले यहाँनिर टाइप गर्छौँ अल्जेरियन, यसलाई स्क्रोल गर्नु होला, मन परेको फन्टमा क्लिक गर्ने, अल्जेरियन फन्टमा आइजा, अनि जस्टिफाई मोडमा छ होइन, लेफ्ट साइडतिरबाट आइजा, अनि साइज कत्रो बनाउने भन्ने यहाँनिर छ 24 सम्म बनाउने। यहाँ हेर्नुहोस् त, बोल्ड गर्ने, अन्डरलाइन गर्ने या नगर्ने दुइटै अप्सन छ। कलर रातो गर्ने, यतातिरको यहाँ हेर्ने है, यो माथि छ नि, यो माथिको यहाँसम्म फन्ट डायलग बक्सको मेजर अप्सन हो। अनि यहाँनिर जो लाइनिङ लाइनिङ दिएको छ यो भनेको प्याराग्राफको अप्सन हो है। यसरी गर्ने रातो कलरमा यो स्टाइलमा। अब के गर्नु होला, ओके गरिसकेपछि यहाँनिर हेर्नुहोस् त आयो यो स्टाइल यहाँ जोडिन पुग्यो, AABB भन्ने छ, अनि तलपट्टि my quick style भन्ने के अरे है, अनि यहाँ न्यू स्टाइल भन्ने छ। अब यो हेडिङ 1 लेखाएको छ नि, के अरे यो एडिटिङ भन्ने छ, एडिटिङलाई म त्यस्तै बनाउन सक्छु सजिलैसँग हो, सजिलैसँग है, सजिलैसँग अब बनाउन सक्छु। हेर्ने फेरि फेरि हेरौँ, फेरि फेरि हेरौँ। नम्बर अप्लाई नगर्नु होला, नम्बर सहित यहाँ अगाडि बस्छ है, यो नम्बरलाई हटाउने जसमा उ गर्नु छ, यसलाई सेलेक्ट गर्ने, अनि यहाँ क्लिक गर्ने, अनि यहाँनिर जाने, अनि यहाँनिरबाट स्टाइल 1 आयो, ल स्टाइल 2 भनेर नाम दिए, स्टाइल 2 नाम दिए, अनि यहाँ प्याराग्राफ गर्ने कि हेडिङ गर्ने भन्ने यहाँ पनि दिन पाउनुहुन्छ। अनि कुन फन्टमा आओस् भन्ने चाहनुहुन्छ, इन फ्रीमा आओस्, यो राइटिङमा देखियोस्, कत्रो अक्षर चाहिँ बनाउने 26 सम्मको, यहाँ प्याराग्राफ जस्टिफाई मोडमा रहेछ, लेफ्टबाट आओस् या सेन्टरबाट आओस् भन्न पाउनुहुन्छ है, सेन्टरबाट आओस्। कलर कस्तो गर्ने, हरियो कलर ग्रिन कलर गरौँ, त्यहाँदेखि ओके गर्ने आयो। अब यिनीहरू सबलाई एकसाथ एन्ड दुईमा यो सबलाई एकसाथ सेलेक्ट गरेर क्लिक गऱ्यो भने यस्तो हुँदो रहेछ। क्लियर?
है। अब हेर्नुहोस् त, मान्नुहोस् कि अब मेरो यहाँनिर नर्मल फन्टमा छ, टाइम्स न्यू रोमनमा छ। सपोज मैले यहाँ प्याराग्राफको यो अप्सन हामीले त पढ्यौँ नि हो, यो अप्सन लेखौँ। या क्लिपबोर्ड भन्ने यो पढिसकेको छ है, प्याराग्राफ नै लेखौँ। ल हेर्नुहोस् त, प्याराग्राफ भन्ने अप्सन लेखेँ। प्याराग्राफभित्र यहाँनिरबाट अब नम्बरमा जेमा लेख्यो भने आफै अटोमेटिकल्ली अप्लाई भइहाल्छ है। यहाँनिरबाट बुलेट्स भन्ने लेखेँ, अनि नम्बर भन्ने पर्छ, अनि यहाँनिर सर्ट भन्ने पर्छ है। यो अप्सन लेखिदिएँ। अब यसलाई यसो सेलेक्ट गरेर यसमा क्लिक गर्नुहोस्, अनि यसलाई सेलेक्ट गरेर इङ्क फ्रीमा गर्नुहोस्। कति चाँडो हुन्छ, यो आफै हुन्छ है, अटोमेटिकल्ली हुन्छ। यो डकुमेन्टमा जहिले तपाईँ यहाँ हटाउनुहुन्न तबसम्मका लागि यो स्टाइल रह्यो कि यहाँ सेभ भएर बस्छ। क्लियर? सेभ भएर बसिरहेको हुन्छ, अटोमेटिकली सेभ भएर बसिरहेको हुन्छ है। अब हटाउनु नै छ भने हटाउन सक्नुहुन्छ, त्यसका लागि क्लियर फर्मेटिङ गर्नुपर्छ हैन, नत्र भने यहाँनिर बसिराखेको हुन्छ। ल, स्टाइल भनेको यति हो। अनि तपाईँहरूले यो हेडिङ 1 हेडिङ 2 पछि पनि हामी पढ्छौँ यहाँ रिफरेन्समा, यहाँ टेबल अफ कन्टेन्ट बनाउँदाखेरि। र अनि त्यो भनेको यसलाई हेडिङ 1मा राख्नु पर्यो, यस्तो हेडिङ हुँदो रहेछ, हेडिङ 2 भन्ने यस्तो हुँदो रहेछ। अल्टसँग यहाँ हेर्नुहोस् त, कन्ट्रोल अल्टसँग 3 प्रेस गऱ्यो भने हेडिङ 3 अप्लाई हुँदो रहेछ। यसरी 9सम्मको हेडिङ हुन्छ, अलग अलग हेडिङको तह हो बाई डिफल्टमा है। अहिले हामी हाम्रो स्टाइल किसिमको राखौँ, यसमा सक्यो।